सरकारको पूर्वाधार विकास कार्यालय प्राप्त गरेका छौँ र यो कार्यक्रमको उद्घाटन भइसकेको छ र यो उद्घाटन समारोहका सभाध्यक्ष एवं भौतिक पूर्वाधार मन्त्रालयका सचिव हाम्रो पहिली खोटाङ जिल्लामा प्राविधिक कार्यालयका डी हुनुहुन्थ्यो र अहिले चाहिँ भौतिक पूर्वाधार मन्त्रालयका सचिव हाम्रा अशोक शाहज्यू अनि यस कार्यक्रमका प्रमुख अतिथि भौतिक पूर्वाधार विकास मन्त्री एवं स्वास्थ्य मन्त्री भूपेन्द्र राईज्यू, यसै गरी आज हामीले स्वागत गर्नुपर्ने नयाँ मन्त्रीज्यू राज्य मन्त्री भूमि प्रसाद राजवंशीज्यू अनि हाम्रो पूर्व माननीयज्यू, हाम्रो अध्यक्षज्यूहरू, उपप्रमुख लगायत उपाध्यक्षज्यूहरू, हाम्रो सिडिओ साहब लगायत सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, हाम्रो वडा अध्यक्षज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरू अनि यो उद्घाटन समारोहमा उपस्थित सहभागी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। धन्यवाद छ हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रीज्यूलाई। हामीले खोटाङमा एउटा कार्यालय अथवा भौतिक पूर्वाधार विकास कार्यालय प्राप्त गर्नको लागि मन्त्री नै बनाएर पठाउनु पर्यो खोटाङे जनताहरूले। र बल्ल बल्ल हामीले एउटा प्रदेश स्तरको भौतिक मन्त्री प्राप्त गरेको छौँ, भौतिक पूर्वाधार विकास मन्त्री प्राप्त गरेका छौँ, स्वास्थ्य मन्त्री प्राप्त गरेका छौँ। हामी खोटाङेहरूको एउटा खुसीको कुरा हो। र फेरि पनि हामीले अरू मन्त्रीहरू त हामीले प्राप्त गरेको थियौँ, हामीले खानेपानी अनि सामाजिक विकास मन्त्री प्राप्त गरेका थियौँ, तर भौतिक पूर्वाधार जस्तो विकासको एउटा आधारशिला तयार गर्ने मन्त्रालय नपाइकन विकासको महसुस गर्न नसकिने रहेछ। र यो बल्ल बल्ल हामीले माननीय भूपेन्द्र राईलाई मन्त्री प्राप्त गर्यौँ, तब यो अलिकति विकासको गति अथवा विकासको अनुभूति हामीले गरिरहेका छौँ। यो हाम्रो खोटाङीहरूको लागि खुसीकै कुरा हो। हुन त अरू मन्त्रीज्यूहरू पनि हामीले प्राप्त गरेका छौँ, हामीले प्राप्त गरेका थियौँ, उहाँले पनि हामीलाई राम्रै अवसर प्रदान गर्नुभएको थियो, तर त्यो अलिकति नदेखिने खालको, अलिकति चाहिँ त्यो सामाजिक विकास, मानवीय विकासका निम्ति अग्रसरता दिने खालको मन्त्रालयहरू थियो। तर सबैभन्दा पहिले त हामीलाई विकासको पूर्वाधार भनेको त सडक रहेछ नि, बिजुली रहेछ नि, हामीलाई भवनहरू रहेछ नि। त्यसले गर्दाखेरि भौतिक पूर्वाधार मन्त्री पाउनु हाम्रो लागि खुसीको कुरा हो। र त्यो मन्त्री पाइसके पछाडि फेरि त्यो मन्त्रालय सम्हाल्ने एउटा मन्त्रीको क्षमता, योग्यता, तत्परता र दक्षतालाई पनि हेरिँदो रहेछ। त्यसैले गर्दाखेरि पनि पहिलोचोटि प्रदेश सांसद बन्नुभयो हाम्रो भूपेन्द्र राई, अनि अहिले भौतिक पूर्वाधार मन्त्री प्राप्त गर्यौँ हामी खोटाङेले अथवा यो प्रदेशले। अनि हाम्रो खोटाङमा मात्रै होइन, प्रदेशमै पनि उहाँले आफ्नो चाहिँ खोटाङेहरूको शिर ठाडो राख्ने गरी नै काम गर्नुभएको छ। मैले चाहिँ त्यो देख्छु। आज यहाँ नयाँ हाम्रो स्वागत गर्नुपर्ने हाम्रो राज्यमन्त्री आउनु भएको छ। उहाँ खोटाङमा पहिलोचोटि आउनुभएको रहेछ। खोटाङमा आउँदाखेरि सुरुमै हाम्रो कुराकानी भयो, ओहो कस्तो विकट रहेछ भन्नु हो कि तपाईँ त यो सुगम र सबभन्दा विकास भएको ठाउँमा आउनु भएको छ त, अलिक तलतिर जानुभयो भने कस्तो होला मैले भने। त्यसले गर्दाखेरि खोटाङ धेरै नेताहरूले हेर्नु भएको छैन, खोटाङ धेरै मन्त्रीहरूले यहाँ थाहा पाउनु भएको छैन। म प्रदेश सरकारका मन्त्रीहरूसँग, माननीयहरूसँग विराटनगर गएर कुरा गरिरहँदाखेरि, म जिल्ला समन्वय समितिको प्रमुखको नाताले कुराकानी गरिरहँदाखेरि यो प्रदेश मोरङ, सुनसरी, झापा मात्रै होइन है, अनि त्योभन्दा अलि मासतिर के अरे चाहिँ धनकुटा अनि उदयपुर, इलामसम्म मात्रै होइन है, 14 जिल्ला मध्येमा त सोलुखुम्बु पनि हाम्रो प्रदेशभित्र पर्छ भनेर तपाईँहरूले सोच्नुहोस् भनेर मैले धेरैचोटि भन्थेँ। उहाँहरू चाहिँ नबोलिकन बस्ने, हाँसिदिने गर्नुहुन्थ्यो, तर उहाँहरूले त्यो अनुभूति गर्नुभएको छैन। खोटाङ कति विकट छ, सोलुखुम्बु कति विकट छ, ताप्लेजुङ कति विकट छ, सङ्खुवासभा कति विकट छ भन्ने कुरा धेरै मन्त्रीहरूले र नेताहरूले, हाम्रो नेताहरूले त्यो महसुसै गरेका छैन। त्यसैले गर्दाखेरि हाम्रो ठाउँ।
गाउँको विकास, हाम्रो विकटताको विकासको लागि चाहिँ यो मास्तिरको यो तीनटा जिल्लाभन्दा बाहेकका नेताहरू मन्त्री हुनु जरुरी छ भनेर मैले सम्झेको थिएँ, भनेको थिएँ, कुराकानी गरेको थिएँ। यो अवसरमा हामीले खोटाङले एउटा खुसी मान्नुपर्ने, हामीले एउटा माननीय चुनेर पठायौँ, हामीले चाहिँ एउटा मन्त्री प्राप्त गऱ्यौँ। त्यसले गर्दाखेरि हामीले अब भौतिक पूर्वाधारको कामहरू अब हाम्रै जिल्लाबाट बसेर, हाम्रै जिल्लाबाट योजना पेस गरेर, हाम्रै जिल्लाबाट खाका बनाएर पेस गर्ने एउटा अवसर प्राप्त गरेको छौँ। र यो कार्यालय राख्न पनि एउटा मन्त्री नै हुनुपर्ने स्थिति बन्यो। र यहाँनिर कार्यालय नहुँदाको अवस्था के हुन्छ? यहाँ सडक बनाउने 6-7वटा कार्यालयहरू छ। सडक विभाग हर्कपुरमा छ, प्रदेश भवन कार्यालय ओखलढुङ्गामा छ, सघन सहरी ओखलढुङ्गामा छ, पूर्वाधार कार्यालय गाईघाटमा छ, मध्य पहाडीको यो खोटाङ हेर्ने कार्यालय वा रामेछापको सिक्खामा छ। अनि हामीले कसरी कोअर्डिनेसन गर्न सक्छौँ, कसरी निगरानी गर्न सक्छौँ, कसरी समन्वय गर्न सक्छौँ? अब कुनै पनि सडक बनाउने भौत अथवा घर बनाउने कार्यालयहरू भनेको रामेछापमा, ओखलढुङ्गामा, उदयपुरमा अनि इटलीमा पनि छ। त्यो डोलीको कार्यालय इटलीमा छ, खोटाङमा यहाँ 20-30वटा सडक हेर्छ। अनि उनीसँग कसरी मिलेर काम गर्न सकिन्छ? उनले सूचनै दिँदैन, हामीसँग समन्वय नै गर्दैन। अलिकति जिल्ला समन्वयले सबैसँग समन्वय गर्न खोज्दाखेरि उनीहरू स्क्याप हुन्छन्। स्वाभाविक रूपमा यहाँनिर अब हतारमा आउँछन्, एउटा डिजाइन इस्टिमेट गर्न भ्याउँदैनन्, अनुगमनको कुरा त परै जाओस्। सम्झौताको कुरामा पनि आधाभन्दा आधा होइन, एक तिहाई त छुट्छ सम्झौता गर्नको लागि नै। यो पूर्वाधार कार्यालय गाईघाटमा भएकै कारणले दुई चारवटा योजना सम्झौतै भएन। यो पटक पछिल्लो बेला मलाई सूचना गर्दै हुनुहुन्थ्यो, त्यहाँ गएर कोर्डिनेसन गर्न पाइयो। त्यसले गर्दाखेरि कार्यालय हुनु र नहुनुमा धेरै फरक पर्छ। र यो कार्यालय जबरजस्त हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यूले यहाँ राख्नु भएको छ। म स्वागत गर्छु, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र अब यहाँ अब कार्यालय स्थापना गरेर अहिले हाम्रो कार्यालय प्रमुखको रूपमा हाम्रो इन्जिनियर हाम्रो ललित कुमार चौधरी स्थापित हुनुभएको छ। अब त्यो त कार्यालयले म्यानेज गर्ने कुरा हो, तर अब कन्टिन्यू हुने भयो। अब हामीले यहाँनिर यो कार्यालय पाउने भयौँ। त्यसैले गर्दाखेरि म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। अब खोटाङमा मिलेर हाम्रो भौतिक विकासका कामहरूमा साझेदारी गरेर यहाँका जनप्रतिनिधिहरूसँग, यहाँको राजनैतिक दलहरूसँग र यस समाजका अगुवाहरूसँग मिलेर काम गरेर यो यति बेलाको आवश्यकता परिपूर्तिका निम्ति काम होस् भन्ने म शुभकामना दिन चाहन्छु। र यो काममा हामी यहाँनिर कसैले गर्दैछ भनेर फेरि कोही अलिकति हिंताबोध पाल्नुपर्ने जरुरी छैन है। हामी भएनौँ, अहिले भूपेन्द्र राई मन्त्री हुनुभयो, काम गर्दैछ, हामीले किन सक्न सघाउने? भोलि फेरि हामी त्यहाँ जान सक्छौँ। हिजो पनि हामीले बल गरेकै हो मन्त्री बनाउन, मन्त्री नबनाइकन त काम नहुने कुरा त हाम्रो अनुभव छ नि। सांसद भएर मात्रै त केही गर्न नसकिने कुरा त हामीले अनुभव छ नि। तर सांसद भएर मन्त्री बनाउने हैसियतमा हामी प्रयत्न गर्ने हो। भूपेन्द्र सधैँ मन्त्री हुनुहुने होइन, होइन। त्यसले गर्दाखेरि अरूले पनि आफूलाई मन खुम्च्याउनु पर्छ भन्ने जस्तो लाग्दैन है जनप्रतिनिधिज्यूहरू, अथवा फेरि भोलि बन्ने साथीहरू हामी पनि हौँ। राजनीतिक फिल्डमा हामीले गर्न सकेनौँ भने साथीले गर्दैछ भनेर त हामीले त काँध पो दिनुपर्छ जस्तो मलाई लाग्छ। तर हामीले मन खुम्च्याउनु पर्ने कुनै कारण छैन, त्यो गर्नु हुँदैन पनि। त्यो जब हामीले मन खुम्च्याउँछौँ, हाम्रो छाती फराकिलो बनाउँदैनौँ, त्यो खोटाङ्गेहरूलाई पनि ठगेको हुन्छ। त्यसैले गर्दाखेरि जो कोही होस्, जुनसुकै दलको होस्, यहाँ कुनै पटक के अरे चाहिँ कङ्ग्रेसले जितेको छ, कुनै बेला एमाले जितेको छ, धेरै जसो एमाले जितेको छ, माओवादीले जितेको छ, भोलि अरूले जित्न सक्छ। त्यसले गर्दाखेरि अहिले जो छ उसलाई हामीले काँध दिनुपर्छ। र एउटै पार्टीभित्र पनि सकारात्मक दृष्टिकोण राख्यौँ भने हामी सबै अगाडि बढ्न सक्छौँ। तर पार्टीभित्रै पनि मारमार गर्न थाल्यो, एउटाले अर्कोलाई अनदेखा गर्न थाल्यो, एउटाले अर्कोलाई असर गर्न थाल्यो भने के हुन्छ र? व्यक्तिगत फाइदा होला, तर खोटाङलाई फाइदा हुँदैन, हाम्रो जिल्लालाई फाइदा हुँदैन। त्यसैले गर्दाखेरि हाम्रो छाती फराकिलो बनाउनुपर्छ। म त्यो पनि अनुरोध गर्न चाहन्छु। हामी सधैँ पदमा हुँदैनौँ। हाम्रो माननीय मन्त्रीज्यू भौतिक पूर्वाधार र स्वास्थ्य मन्त्री सधैँका लागि होइन, उहाँले बा भोलि अरूलाई पनि अवसर दिनु पर्ला कि भनेर उहाँले आफ्नो बेलामा कोसिस गर्ने कुरा हो र गर्दाखेरि देखियो होइन। अब स्वाभाविक रूपमा सधैँ त्यो पदमा रहन्न, मान्छे अजम्बरी हो र मान्छे हामी अजम्बरी नै छैनौँ भने त्यो पद भन्ने कुरा त झन् त्यो त दुई दिनको रामछाया हो। त्यसले गर्दाखेरि मौकामा गर्नुपर्छ भनेर म त इन्करेज गर्छु। उहाँले धेरैचोटि भनिसके, अब अरू ठुलो मान्छे कोही पनि छैन, तपाईँ हो गर्नुहोस्, यही हो मौका। भोलि तपाईँको मन्त्री पद कुनै बेला जान सक्छ र जान्छ, स्वाभाविक पनि हो। त्यो हाम्रो आवधिक निर्वाचन छ, दलले चाहिँ सबैलाई सम्बोधन गर्नुपर्ने हुन्छ, अवसर अरूलाई पनि दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि गर्नुहोस्, म त भनि नै रहेको। त्यसले गर्दाखेरि जसले गर्छ उसलाई सहयोग गर्नुपर्ने हो हामीले, र हामीले सानो मन बनाउनु पर्ने कुनै कारण छैन। त्यसैले गर्दाखेरि अब हाम्रो खोटाङमा हामीले मरितरी कोदालोले खनेर खोलेको बाटो बल्ल बल्ल 64 सालमा हामीले बल्ल बल्ल हेलिकप्टरबाट हामीले गाडी खसाएर अब हामीले चाहिँ सुरुवात गरेको। अहिले कम्तीमा हामीले 42 किलोमिटर बाटो कोदालोले खनेर सुरुवात गरेको हामीले 1000 किलोमिटर बाटो हामीले खोलिसक्यौँ। अब हामी हतारमा विकास छिटो चाहिएको कारणले हामीले गाउँ गाउँ टोल टोल पुर्यायौँ। अब त्यसको स्तरोन्नति गर्न जरुरी छ, त्यसलाई चाहिँ गुणस्तरीय बनाउन जरुरी छ। हामीले ट्र्याक ओपन गऱ्यौँ, त्यसलाई अब ग्राभेलमा लानु पर्यो। हामीले प्रत्येक पालिकामा कम्तीमा पिच बाटो पुर्याउनु पर्यो। सकिन्छ भने हाम्रो मन्त्रीज्यूले कोसिस गर्नुहोस् अहिले तपाईँ पदमा हुँदा। त्यसले गर्दा नत्र भनेदेखि अब होइन अरूले रिसाउँछ, अरू प्रदेशहरूलाई पनि बराबरी समानुपातिक हिसाबले बाँड्नुपर्छ भन्ने एउटा कुरा आउँछ। तर हिजो अरू हुँदाखेरि हामीले कति हेरेको थियो त्यो पनि हेर्नु पर्यो नि। मैले भने हाम्रो चाहिँ के अरे शेरधन राई मुख्यमन्त्री हुँदाखेरि त्यति बेलाको रातो किताबमा भोजपुरमा 500वटा योजना हुँदा हाम्रोमा 12वटा थियो, त्यो अहिले पनि म देखाउन सक्छु। 500वटा योजना भोजपुरमा हुँदाखेरि हाम्रो खोटाङमा 12वटा मात्रै थियो। त्यो एउटा शक्तिको अथवा त्यो कसरी पचनी गर्ने भन्ने कुरा जति नै मान्छेले जे बोले पनि त्यो आफ्नोतिर तान्ने, आफ्नोमा धेरै हाल्ने, आफूलाई सिक्योर गर्नको लागि कोसिस गरिन्छ होइन, त्यस्तो थियो। तर स्वाभाविक रूपमा समानुपातिक हिसाबले आफ्नो योजनाहरू विनियोजन गर्ने अनि योजनाहरूको योजना बनाउने त्यो कुरा थियो होला। तर अब यो सङ्घीय शासन प्रणाली भर्खरै लागू भएको कारणले पनि यो 7-8 वर्षको अनुभवमा धेरै अनुभव हासिल गरिसक्यौँ। प्रदेश सरकारलाई स्थापित गर्ने, प्रदेश सरकार चाहिन्छ, प्रदेश स्तरमा एउटा चाहिँ जनप्रतिनिधिमूलक सरकार चाहिन्छ भन्ने स्थापित गर्नु पनि छ। हिजो जिरोबाट सुरुवात गरिएको यो प्रदेश सरकार, स्थानीय सरकारहरू अब यसलाई स्थापित नगरिकन, यसलाई चाहिँ बलियो नबनाइकन सङ्घीयता पनि बलियो हुँदैन। त्यसैले गर्दाखेरि प्रदेश सरकार स्थापित हुने हो भने देखिने गरी काम गर्नु पर्यो, सबैलाई हुने गरी काम गर्नु पर्यो। सुनसरी, मोरङ, झापा मात्रै होइन यो प्रदेश, यो 14वटा जिल्लालाई माथिल्लो बेल्टमा हिमालसम्म पुग्ने गरी योजना बनाउनु हुनेछ। मैले फेरि पनि भन्दा खोटाङलाई मात्रै यहाँ केन्द्रित गर्नुहोस् भने होइन, तर खोटाङ धेरै हिसाबले पछि छ र यसमा चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रालयको ठुलो योगदान हुन्छ। त्यसै गरी स्वास्थ्यको, शिक्षाको, अहिले हाम्रो सेवा सामाजिक विकास मन्त्री पीके राई हुनुहुन्छ, उहाँले पनि जोडले बल गरिरहनु भएको छ, उहाँको क्षमता योग्यता अनुसार कोसिस गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिने नै कुरा हो। सकेसम्म अब साथीले धेरै गर्छ भने मैले पनि गर्नुपर्छ भनेर उहाँ अगाडि बढ्नुपर्छ भन्ने शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। नमस्कार।